नमस्कार, म शालिग्राम पराजुली, तपाईहरुलाई स्वागत छ युनिक किचन एन्ड फ्यान च्यानलमा। आज पनि म एउटा सानो भिडियो लिएर आइरहेको छु मसला पापडको बारेमा। यो पनि तपाईले आफ्नै घरमा सजिलो तरिकाले बनाउन सक्नुहुनेछ, होटलको जस्तै स्वादिष्ट परिकार बनाउन सक्नुहुनेछ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अगर तपाईलाई राम्रो लाग्यो भने लाइक्स गर्नुहोला, कमेन्ट्स गर्नुहोला र च्यानललाई सब्स्क्राइब गरी दाहिने साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद। अब हामी यहाँ ग्यास चालु गर्न गइरहेका छौँ पापड फ्राई गर्नको लागि। कराईमा तेल राखेर अनि ग्यास चालु गरेका छौँ। हाम्रो तेल तातिसकेको छ। म यसमा पापड फ्राई गर्न गइरहेको छु। तपाईले ठुलो पापड पनि लिन सक्नुहुन्छ, मैले सानो पापड लिएको छु। मसँग सानो पापड एभाइलेबल थियो, त्यसले गर्दा सानो लिएँ। अगर तपाईँको घरमा ठुलो छ भने ठुलो पापड पनि लिन सक्नुहुनेछ। अब हाम्रो पापड फ्राई भइसक्यो। म अब यसलाई तेलबाट निकाल्दैछु बाहिर। यो हाम्रो फ्राई पापड रेडी भइसक्यो। अब हामी यसमा सिजनिङहरू हाल्न गइरहेका छौँ, मसलाहरू। सबैभन्दा पहिला म बिरेनुन हाल्न गइरहेको छु। अनि चाट मसला हाल्न गइरहेको छु। अनि मरिचको धुलो, ब्ल्याक पेपर या त व्हाइट पेपर, अगर व्हाइट पेपर छ भने व्हाइट पेपर हाल्दा नि हुन्छ, नभए ब्ल्याक पेपर पनि हालिदिए हुन्छ, थोरै हल्का फ्लेभर टेस्टको लागि। अनि हल्का म सेतो नुन पनि हाल्न गइरहेको छु। अनि थोरै चिल्ली पाउडर पनि हाल्न गइरहेको छु। अनि थोरै खुर्सानी, चप खुर्सानी, एकदम चप खुर्सानी थोरै हल्का हाल्न गइरहेको छु। त्यही कसैलाई पिरो मनपर्छ, कसैलाई पर्दैन, त्यसले गर्दाखेरि तपाईँलाई अगर पिरो मनपर्छ भने थोरै तपाईँले पनि हाल्न सक्नुहुन्छ। त्यसपछि म अब यसमा चप प्याज हाल्न गइरहेको छु। त्यसपछि अब म यसमा चप टमाटर हाल्न गइरहेको छु। अनि यसमा चप धनियाँ पनि हाल्न गइरहेको छु। हाम्रो यो मसला पापड रेडी भइसकेको छ। अब तपाईँले यसलाई खान सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अगर भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक्स गर्नुहोला, कमेन्ट्स गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र दाहिने साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला, ताकि मैले अरू भिडियोहरू पनि अपलोड गरेँ भने तपाईँलाई इन्फर्मेसन आउनेछ, नोटिफिकेसन आउनेछ। त्यो नोटिफिकेसन आएपछि तपाईँलाई अरू चिजहरू, अरू परिकारहरू पनि बनाउन सजिलो हुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।